तिमिरोपशान्तये शान्तपावनमचिन्त्य वैभवं तन्नरं वपुषि कुञ्जरं मुखे मन्मये किमपि तुन्दिलं मह शरणं करवाणि सर्वदं ते चरणं वाणि चराचरोपजीव्यं करुणामश्रणै कटाक्षपातै कुरु माम् अम्ब कृतार्थ सार्थवाहं। देवेन्द्र मौलिमन्दार मकरन्द कणारुणाहं विघ्नमहरन्तु श्रीराधा कृष्ण पादाब्जरेणवः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनः। हार्दध्वान्ति निराशवासरमणिर्विज्ञानवारां निधिर् भक्ताभीष्ट सहस्रपूरणविधौ चैतन्य चिन्तामणिः सद्भृङ्गेप्सित कृष्णभक्तिनलिनी व्याकोशहेतुदय स्वस्माकं कुरुतद् भवार्ति शमनं निम्बारक नामा मुनेः स्वस्माकं कुरुतद् भवार्ति शमनं रत्नाभिधानो मुनिः। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। आज यो मैले अघि पाठ सुन्दाखेरि तृतीय स्कन्धको यो पाँचौँ अध्यायमा देवताहरूले भगवानको स्तुति गरेको ज्यादै राम्रो स्तुति अघि पाठमा आयो। अब आजको प्रवचनमा म यिनै देवताले भगवान श्रीकृष्णको स्तुति गर्नुभएको यस स्तुतिलाई नै विषय बनाउँछु। अस्ति मात्रै हामीले भगवान श्रीकृष्णका प्राकट्य दिवसमा भगवत तत्त्वको विषयमा र भगवान श्रीकृष्णको परतत्त्वको विषयमा विस्तृत रूपमा सुन्यौँ। सम्पूर्ण चराचरको एकमात्र अधिष्ठाता भगवान श्रीकृष्ण भइबक्सिन्छ। त्यस दिन हजुरहरूले युक्तिद्वारा, तर्कद्वारा, शास्त्रद्वारा, अनुभवद्वारा भगवान श्रीकृष्णको परतत्त्व, सर्वातिशायिता, भगवान ब्रह्माजी, भगवान शङ्करजी र अरू सारा इन्द्रादिका जो देवताहरू, उहाँहरू सबैको एकमात्र अन्तर्यामी, अधिष्ठाता, स्वामी, मालिक भगवान श्रीकृष्ण नै हुनुहुन्छ भन्ने कुरा हजुरहरूले सुन्नुभयो। र अरू जतिसुकै उपासनाहरू गरे पनि विभिन्न मार्गहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, विभिन्न आचार्यहरूले विभिन्न किसिमले परम तत्त्वको प्रतिपादन गर्न खोज्नुभयो, तर तत्त्वको विश्रान्ति भगवान श्रीकृष्णमा गएर मात्रै हुन्छ। अरूहरूले अरू जति पनि साधनहरू छन्, अरू जति पनि पद्धतिहरू छन्, ती सम्पूर्णले भगवान श्रीकृष्ण भए ठाउँमा पुर्याउनका लागि बाटाको काम सबैले गरेका छन्। विष्णु पुराणमा आयो, भागवतको पनि अक्रूरजीको स्तुतिमा त्यो प्रसङ्ग आएको छ, ब्रह्म विष्णु शिवाख्याभि कलनाभि रुधिरिताः। हे भगवान, हे श्रीकृष्ण, अक्रूरजी भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हे भगवान, हे श्रीकृष्ण, हजुर नै ब्रह्म विष्णु शिवाख्याभि कलनाभि रुधिरित, ब्रह्मा विष्णु त्यसै गरी शिव आदि गरेका विभिन्न नाम रूपद्वारा उदीरित भनेको हजुरकै वर्णन गरिएको, हजुरकै स्वरूपको वर्णन गरिएको हो। भगवान नै ब्रह्माजीको रूपमा पनि भगवान नै प्रकट भइबक्सिन्छ, भगवानको विभूति ब्रह्माजी हुनुहुन्छ। त्यसै गरी भगवान शङ्करजी पनि भगवानको विभूति, भगवान श्रीकृष्णको विभूति भगवान पशुपतिनाथ पनि भइबक्सिन्छ। इन्द्र आदि गरेका देवताहरू सम्पूर्ण भगवानको विभूति हुनुहुन्छ। गीताको 10औं अध्यायमा भगवानले त्यो विभूति योग बताउँदाखेरि केही नामहरू पनि लिबक्स्यो, म यस्तो यस्तो ठाउँमा बस्छु, यस्तो यस्तो ठाउँमा म बस्छु, मेरो स्वरूप यस्तो। र अन्त्यमा भगवानले आज्ञा भयो के अरे मेरा विभूतिको कुनै अन्त्य छैन, त्यस कारणले यद्यत् विभूति मत्सत्वं श्रीमत् ऊर्जितमेव वः तत्तदेवा भगवत्सत्वं मम तेजोंश सम्भवम। भगवान आज्ञा हुन्छ, जहाँ जहाँ उत्कर्ष देखिन्छ, जहाँ जहाँ विशेषता देखिन्छ, जहाँ जहाँ अलिकति तेजहरू देखिन्छ, त्यो सबै मेरा विभूति हुन्, सबै भगवानका विभूति हुन्। र ती सम्पूर्ण विभूतिहरूको मूल केन्द्र, ती सम्पूर्ण विभूतिहरूको मूल कारण चाहिँ भगवान श्रीकृष्ण नै होइबक्सिन्छ र भगवानबाटै सम्पूर्ण विभूतिहरू प्रकट हुनुभएको छ, सबैको केन्द्र भगवान नै होइबक्सिन्छ। त्यस कारणले मान्छेले विभिन्न रूपमा जुन जुन रूपमा उपासना गरे पनि अन्तिम तत्त्व, अन्तिम मिलन केन्द्र, अन्तिम पुग्ने ठाउँ भनेको भगवान श्रीकृष्ण नै होइबक्सिन्छ।
音频输入。
यी श्रीमद् भागवत महापुराणमा सुरुमै यो कुरा आयो। ऋषिहरूले छवटा प्रश्न गर्नुभयो, छवटा प्रश्न गर्नुभयो ऋषिहरूले। शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग छवटा प्रश्न गर्नुभएको छ। र त्यसमा पहिलो प्रश्न थियो, हे ऋषि, कलीमा कसरी तर्लन सजिलो साधन आज्ञा होस्, यो कलियुगमा संसार समुद्रबाट सजिलैसँग पार जाने उपाय के छ भनेर पहिलो प्रश्न गर्नु। र दोस्रो प्रश्न उहाँले अत्यन्त जटिल एउटा जान्नुपर्ने, सबैले बुझ्नुपर्ने प्रश्न गर्नुभयो र उहाँले के भन्नुभयो भने, विभिन्न पुराणहरू छन्, विभिन्न शास्त्रहरू छन् र विभिन्न शास्त्रहरूले, पुराणहरूले, वेदहरूले, यी सबैले भिन्न भिन्न रूपमा परमात्माको प्रतिपादन गरेका छन्। जस्तै शिव पुराणले के भने भगवान शङ्करजी परम तत्त्व भइबक्सिन्छ। त्यसै गरी विष्णु पुराणले भगवान विष्णुको परम तत्त्वको प्रतिपादन गरे। त्यसै गरी देवी भागवतले भगवती महामाया देवी भगवती शक्तिको परम तत्त्वको प्रतिपादन गरे। र त्यसै गरी गणेश पुराणले गणेशजीको सर्वोच्चताको प्रतिपादन गरेका छन्। र त्यसै गरी सूर्य पुराणले, भविष्य पुराणले भगवान सूर्यनारायणको परम तत्त्वको प्रतिपादन गरेका छन् भने सम्पूर्ण चराचरको अधिष्ठाता भगवान श्रीकृष्ण नै होइबक्सिन्छ, सबैको अन्तर्यामी परमात्मा नै होइबक्सिन्छ भन्ने कुरामा प्रमाण के छ? ऋषिहरूले प्रश्न गर्नुभयो। र त्यसको उत्तरमा सुतजीले उत्तर दिनुभयो, मुनय साधु पृष्ठोहम भवद्भिर लोकमङ्गलम यत्कृतः कृष्ण सम्प्रश्न यनात्मा सम्प्रसीदति। हे मुनिगण, हे शौनकादि ऋषिगण, हजुरले ज्यादै राम्रो प्रश्न गर्नुभयो। संसारको कल्याण हुने, संसारलाई कल्याण दिने, संसारलाई आनन्द दिने, संसारलाई मोक्ष प्रदान गर्ने यस्तो हजुरहरूले प्रश्न गर्नुभयो। त्यो प्रश्न भनेको त के भन्दा नि, यत कृष्ण सम्प्रश्न कृतः, हजुरले कृष्ण सम्बन्धी प्रश्न गर्नुभयो। यत्कृतः कृष्ण सम्प्रश्न येनात्मा सुप्रसिदति। र श्रीधर स्वामीले टीकामा लेख्नुभयो, जुन जुन शास्त्रले जुन जुन रूपमा परम तत्त्वको प्रतिपादन गर्न खोजेका भए तापनि ती सम्पूर्ण शास्त्रहरूको अन्तिम लक्ष्य चाहिँ के छ? अन्तिम लक्ष्य चाहिँ भगवान श्रीकृष्णको परत्वको प्रतिपादन गर्नमा छ। भगवान नै सम्पूर्ण चराचरको अधिष्ठाता, ब्रह्मा शङ्कर आदि देवताहरूद्वारा पनि पूज्य भगवान श्रीकृष्ण होइबक्सिन्छ भन्ने देखाउनका लागि उहाँले कृष्ण सम्प्रश्न कृत, भगवान श्रीकृष्ण सम्बन्धी यहाँले प्रश्न गर्नुभयो भनेर त्यहाँ त्यो प्रसङ्ग आएको छ। त्यसो भएदेखि त सारा पुराणले कृष्ण तत्त्वको प्रतिपादन गरेका भए त भइहाल्थ्यो। शिव पुराणमा पनि भगवानकै परत्वको प्रतिपादन गर्नु, देवी भागवतमा पनि भगवान श्रीकृष्णकै परत्वको प्रतिपादन गरेको भए भइहाल्थ्यो। त्यसै गरी गणेश पुराणमा पनि भगवान श्रीकृष्णको परत्वको प्रतिपादन गरेको भए भइहाल्थ्यो। सूर्य पुराणमा, विष्णु पुराणमा। त्यसो भए किन भिन्न भिन्न पुराणहरूले भिन्न भिन्न देवताहरूको उत्कर्ष किन देखाउनु भयो त भन्दाखेरि मानिसहरूका स्वभाव भिन्न भिन्न छन्, भिन्न भिन्न मान्छेका स्वभाव छन्, सबैको एउटै स्वभाव छैन। मान्छेले आफ्नो आफ्नो स्वभाव लिएर आएका छन्, आफ्नो आफ्नो प्रकृति लिएर आएका छन्। एउटाको विचार अर्कोसँग मिल्दैन, अर्कोको विचार अर्कोसँग मिल्दैन, अर्काको विचार अर्कोसँग मिल्दैन। अब यत्रो असङ्ख्य अरबौँ खरबौँ मान्छेहरूमा जस्तो व्यासजीले भगवान श्रीकृष्ण नै परमतत्त्व हुनुहुन्छ र अरू सबै भगवानका सेवक हुनुहुन्छ, भगवानका विभूति हुनुहुन्छ भनेर बताउनु भएको भए जसको चित्त शुद्ध भइसकेको छैन, जसको चित्त भगवान श्रीकृष्णमा संलग्न भएको छैन, एकाकार भएको छैन, उनीहरू त भगवानतिर नफर्किने भए, उनीहरू त संसारतिर फर्किने भए, उनीहरूको त कल्याण नहुने भयो। अब ऋषिहरूको उद्देश्य के छ भने संसारको सबैको कल्याण गर्ने। ऋषिहरू हामी जस्तो त सङ्कुचित त हुनुहुन्न, उहाँ त व्यापक दृष्टि भएको हुनुहुन्छ, सारा संसारको उद्धार गर्ने उहाँहरू हुनुहुन्छ। त्यस कारणले ऋषिहरूले भगवान वेदव्यासले के विचार गर्नुभयो, भगवान श्रीकृष्ण भए ठाउँमा पुर्याउनुभन्दा अगाडि मानिसहरूलाई सत्मार्गमा लगाएर विभिन्न देवताहरूको उपासनाको पद्धति बताएर पहिले ती ती देवताहरूको उपासना गर्ने तरिका, उहाँहरूको महात्म्य, उहाँको उत्कर्ष, उहाँको उच्चता देखाइदिएपछि मान्छे के गर्छन्, संसारबाट फर्केर अनि देवताका उपासनातिर लाग्छन्। गीतामा पनि भगवान्ले शङ्का आज्ञा गरिबक्स्यो, तेपि मामेव कौन्तेयः भजन्त्य विधिपूर्वकम। जसले भगवती गुह्यकालीको उपासना गर्नुभयो, भगवान पशुपतिनाथको उपासना गर्नुभयो, अथवा सूर्य भगवानको उपासना गर्नुभयो, गणपति भगवानको उपासना गर्नुभयो, अथवा इन्द्रादिका देवताहरूको उपासना गर्नुभयो, ती सबैले गर्नुभएको चाहिँ मेरै उपासना हो। तर एजन्ती अविधिपूर्वकम, उहाँहरूले सोझै बाटो प्राप्त गर्न सक्नु भएन र के गर्नुभयो, उहाँहरूले घुम्ती बाटाको आश्रय गर्नुभयो, घुमेर आउनुभयो उहाँहरू। काठमाडौँ पहिलोपल्ट नआएका मान्छेलाई बसबाट झरेपछि पशुपतिनाथ जाने बाटो कता हो कता थाहा हुँदैन नि, होइन? काठमाडौँमा बसेका, काठमाडौँ बारम्बार आइरहेका मान्छेलाई कोटेश्वरमा ओर्लियो, कलङ्कीमा ओर्लियो, अनि पशुपति जाने त्यहाँ गौशाला जानेतिर बसमा चढो सजिलो हुन्छ। एकपल्ट पनि काठमाडौँ नआएका मान्छेहरूलाई पशुपतिनाथ कताबाट सोध्दै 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 जानुपर्छ। कहिले कहिले बाटो बिग्रिन्छ भने कहिले कहिले घुम्ती बाटो पनि हुन्छ, होइन? फेरि घुमेर आउनु त उद्देश्य त पशुपतिको दर्शन गर्ने उद्देश्य, भगवान्को दर्शन गर्ने उद्देश्य हो पशुपतिनाथ। तर के हुन्छ भने सोझै बाटो थाहा नपाउन्जेलसम्म के हुन्छ भने घुम्ती बाटाको आश्रय गर्नुपर्छ। त्यसै गरी जसले सोझै बाटो थाहा पाउनुभयो उहाँले के गर्नुहुन्छ? भगवान् श्रीकृष्णले गीतामा बताए अनुसार उहाँहरू सोझै भगवानको उपासनामा लागिहाल्नुहुन्छ, यताउता बाटो उहाँहरूले खोजिरहनु पर्दैन। तर अब जसलाई बाटो थाहा छैन, भगवान् श्रीकृष्णको परत्व थाहा छैन, भगवानको पूर्णता थाहा छैन भने उहाँहरूलाई भगवान् वेदव्यासजीले के विचार गर्नुभयो भने एकैचोटि भगवान् श्रीकृष्णको उपासना गर, भजन गर भने उहाँको बुद्धिले त्यो सूक्ष्म तत्त्वलाई त्यो पक्रिन सक्दैन। सूक्ष्म तत्त्वलाई पक्रिनको लागि त सूक्ष्म बुद्धि चाहिन्छ, सूक्ष्म दृष्टि चाहिन्छ, चित्त शुद्धि चाहिन्छ। अनि उहाँले के गर्नुभयो, विभिन्न उपासना पद्धतिहरू बताउनु भयो। कसैलाई भगवतीको उपासनातिर लगाइदिनु भयो, कसैलाई भगवान् शङ्करजीको उपासनातिर लगाइदिनु भयो, कसैले गणेशजीको उपासनातिर लाग्नुभयो, कसैलाई अरू उपासनातिर लगाइदिनु भयो। र तिनबाट के भयो त भन्दाखेरि उहाँहरूको चित्त शुद्ध भयो। किनभने देवताहरू शुद्ध सत्वगुणी हुनुहुन्छ, सत्वगुणले युक्त हुनुभएको देवताहरू हुनुहुन्छ र जुन देवताको उपासना गरे पनि चित्त शुद्ध हुन्छ, चित्तका मलहरू त पखालिन्छन्, चित्तका वासनाहरू पखालिन्छन् र त्यसपछि मान्छे के हुन्छ, भगवान् श्रीकृष्णको उपासना गर्न योग्य हुन्छ। त्यस कारणले भगवान् वेदव्यासजीले कृपा गरेर सबैको कल्याणको लागि कोही पनि नछुटुन्, सबै राजमार्गतिर लागुन्, सबै आफ्नो बाटो पक्रिउन् भन्नका लागि उहाँले के गर्नुभयो, विभिन्न बाटाहरू देखाइदिनु भयो। यथा नदी नदा सर्वे समुद्रे यान्ति संस्थितिं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। शास्त्रले बतायो यथा नदी नदा सर्वे समुद्रे यान्ति संस्थिति। बागमतीजीले जतिसुकै बर्खामा अस्ति नै ठुलो पानी परेको बेलामा बागमतीजी जतिसुकै यहाँसम्म आइपुगे पनि गङ्गाजीलाई सोझै त भेट्न सक्नुहुन्न, समुद्रलाई सोझै त भेट्न सक्नु, गङ्गाजीलाई भेट्न सक्नुहुन्छ, समुद्रलाई त सोझै भेट्न सक्नुहुन्न। त्यस कारणले बागमतीजीले समुद्रलाई भेट्नका लागि के गर्नु पर्यो, गङ्गाजीलाई भेट्नु पर्यो। भारतको बिहारमा गएर गङ्गाजीमा मिसिनुहुन्छ बागमती, अनि त्यसपछि गङ्गाजीको माध्यमद्वारा समुद्रलाई भेट्न गङ्गा सागरमा जानुहुन्छ। अब किनभने बागमतीजीसँग गङ्गाजीको जस्तै सोझै समुद्रलाई भेट्ने सामर्थ्य भएको भए बागमतीजी के गर्नुहुन्थ्यो, सोझै समुद्रतिर जानुहुन्थ्यो, समुद्रलाई भेट्नु पुग्नुहुन्थ्यो। तर उहाँको सोझै समुद्रलाई भेट्ने सामर्थ्य नभएको हुनाले उहाँले के गर्नुभयो, दिदीको आश्रय पक्रिनुभयो, गङ्गाजीको आश्रय पक्रिनुभयो। बागमतीजी गएर गङ्गाजीमा मिल्नुभयो, गङ्गाजीले लगेर बागमतीमा कहाँ मिलाइदिनु भयो, समुद्रमा मिलाइदिनु भयो। त्यसै गरी भगवान भनेको समुद्र, भगवान श्रीकृष्ण समुद्र भइबक्सिन्छ। र अब अरू जति पनि इन्द्र वरुण आदि देवताहरूका उपासना छन् ती कस्ता हुन् त भन्दाखेरि ती अरू सबै साना साना नदी जस्ता हुन्। र ती नदीहरू जसरी अर्काको आश्रय गरेपछि समुद्रमा गएर मिल्छन्, त्यसै गरी सम्पूर्ण उपासनाहरू के गर्छन् त भन्दाखेरि अन्त्यमा गएर श्रीकृष्ण उपासनामा, भगवत उपासनामा गएर मिल्छन्। यो कुरा भागवतमा बारम्बार आयो। दान व्रत तपो होम जप स्वाध्याय संयमैः श्रेयो विविधै सान्यै कृष्णै भक्ति साध्यते। अन्तिममा साध्यता के रहेछ? कृष्ण भक्ति चाहिँ साध्य रहेछ। अब त्यो कृष्ण भक्ति प्राप्त गर्नका लागि सोझै कृष्ण भक्ति प्राप्त हुँदैन, चित्त शुद्धि नभइकन कृष्ण भक्ति प्राप्त हुँदैन, हृदय निर्मल नभइकन, हृदय पवित्र नभइकन कृष्ण भक्ति प्राप्त हुँदैन। धमिलो पानीमा छाया देखिँदैन, बर्खाका नदीमा छाया देखिँदैन, तर जब बिस्तार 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 हिलो सुक्दै जान्छ, हिलो हट्दै जान्छ, पानी निर्मल भएपछि छाया जस्तोको तस्तो देखिन्छ। त्यसै गरी हाम्रो हृदय बर्खाको पानी जस्तो अपवित्र छ, धमिलो छ। त्यो धमिलो अन्तस्करणमा, त्यो धमिलो हृदयमा भगवानको साक्षात्कार सोझै हुँदैन। त्यस कारणले जसरी नदीलाई सङ्ल्याउनका लागि शरद ऋतुको अवस्था हुन्छ, वर्षा ऋतुभरि नदीहरू सङ्लिँदैनन्, शरद ऋतु जब लाग्छ, असार असोज महिना जब लाग्छ अनि नदीहरू सङ्ला हुन थाल्छन्, बिस्तार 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 नदीहरू सङ्लिन्छन् र ती सङ्ला नदीहरूमा छाया देखिन्छ। त्यसै गरी अब यी विभिन्न देवताहरूका उपासना सम्बन्धी कुराहरू छन्, तीर्थ सम्बन्धी कुराहरू छन्, व्रतहरू सम्बन्धी कुराहरू छन्, अनुष्ठानका यी सबै कुरा के हुन् त भन्दाखेरि हाम्रा धमिला हृदयलाई सङ्ल्याउने साधन हुन्। र ती विभिन्न साधन, तीर्थ, व्रत, जप, स्वाध्याय, यी विभिन्न साधनहरूद्वारा के हुन्छ त हाम्रा यी धमिला हृदयहरू सङ्ला हुन्छन्, धमिला हृदयहरू पवित्र हुन्छन् र त्यो पवित्र हृदयमा भगवानको स्वरूपको साक्षात्कार हुन्छ। यद्यपि भगवान साथमै होइबक्सिन्छ, साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, तिम्रै यो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी, साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी। भगवान हाम्रो साथमै हो, हाम्रो अन्तर्यामी नै भगवान। उहाँले एक सेकेन्ड पनि हामीलाई छोडिदिबक्स्यो भने हामी आर्यघाटमा सुत्न पुगिहाल्छौँ। उहाँले सत्ता हामीलाई प्रदान गरुन्जेलसम्म, उहाँले हामीलाई शक्ति प्रदान गरुन्जेलसम्म हामीहरू जीवित छौँ, हामीहरू हिँडडुल गर्न सकेका छौँ। सारा कुरा हामीहरूले सकेका के हो त भन्दाखेरि उहाँले कृपा गरुन्जेलसम्म, उहाँले शक्ति प्रदान गरुन्जेलसम्म यी सारा क्रियाकलापहरू छन्। जब उहाँले झिक्दिनुहुन्छ त्यसपछि यो शरीरको कुनै अर्थ रहँदैन, यो शरीर शिवबाट शव रूपमा परिणत हुन्छ, चैतन्यबाट के हुन्छ जड रूपमा परिणत हुन्छ, चेतन त चेतनले त छोडेर गइहाल्यो, जड रूपमा परिणत हुन्छ। त्यस कारणले जति पनि साधनहरू छन्, जति पनि हामीहरू गर्छौँ, ती सम्पूर्ण के का लागि? कृष्ण भक्तिका लागि, कृष्ण प्राप्तिका लागि हुन्। वैष्णव भएपछि के अरे तीजको व्रत बस्नु पर्दैन, शिवरात्रि पनि सबै यो भ्रमका कुराहरू कसैले हजुरहरूले पत्याउनु हुँदैन। यी भ्रम हुन् सबै कुरा। वैष्णव भएपछि पनि महिलाहरूका लागि तीज अनिवार्य व्रत हो, नलिकन हुँदैन तीज। किनभने कुनै पनि महिला यस्ता छैन मेरा पतिको मृत्यु होस् भनेर त कसैले चाहँदैन। त्यहाँले तीजको व्रत भनेको के हो त? सौभाग्य व्रत हो। जसरी सोमबार सौभाग्यको व्रत हो, तीजको व्रत सौभाग्यको व्रत हो भनेको कसले चाहिँ तीजको व्रत लिनु पर्दैन भने जसलाई मेरो पतिको मलाई अवस्था छैन, म विधवा हुँ भन्ने जसलाई कामना छ उहाँले तीजको व्रत नबस्दा पनि हुन्छ। तर जसलाई त्यसको कामना त कसैलाई पनि संसारमा हुँदैन होला, जतिसुकै ठुला वैष्णव महावैष्णव भए पनि त्यस्तो कामना त हुँदैन होला, मेरो पति चाँडै गइहाल्नुहोस् भन्ने त कामना त हुँदैन होला। त्यस कारणले तीजको व्रत महिलाहरूका लागि अनिवार्य व्रत हो। एकादशीको व्रत जसरी वैष्णवहरूका लागि अनिवार्य हो, अरूका लागि पनि एकादशीको व्रत जसरी अनिवार्य हो, तीजको व्रत महिलाहरूका लागि अनिवार्य व्रत हो। त्यो वैष्णव भए पनि, वैष्णवको हजुरबा भए पनि, बुढो हजुरबा भए पनि तीजको व्रत नबस्ने महिलाहरूलाई कृष्ण प्राप्ति हुँदैन। दान व्रत तपो होम जप स्वाध्यायि संयमैः श्रेयो विविधै चान्यैः कृष्णे भक्तिरि साध्यते। त्यस कारणले दान व्रत भनेको हामीले भइहाल्यो, त्यसैको व्रत बस्छौँ होइन। हामी त के अरे कृष्णका भक्त, भगवान नारायणका भक्त, हामीले शिवजीको किन उपासना? शास्त्रले भन्छन् भगवान श्रीकृष्ण नै शिवजीको रूपमा प्रकट भइबसेको छ। शिवरात्रिमा भगवानको प्राकट्य भयो भने हामी त के गरिरहेका छौँ भने त्यो नबुझेर अज्ञानले गर्दाखेरि, अज्ञानै छ भुल्या हुने सकलको शत्रु सरीको यहाँ, यो सारा अज्ञानले गर्दा हामी के अरे भेद बुद्धि हामी खडा गरिरहेका छौँ। भगवान श्रीकृष्ण भिन्नै भइबक्सिन्छ, भगवान पशुपतिनाथ भिन्नै भइबक्सिन्छ भनेर हामीले के गरेका छौँ? भेद बुद्धि खडा गरेका छौँ। यो भेद बुद्धिले के गर्छ भने हामीलाई कृष्ण प्राप्तिको मार्गमा अगाडि लैजाँदैन, यो भेद बुद्धिले हामीलाई पछाडि पछाडितिर धकेल्छ। भेद बुद्धि समाप्त हुनुपर्छ। भगवानले विचार गरिबक्सियो, महिलाहरूलाई व्रत बस्न रहर लाग्छ, त्यस कारणले एउटा त मेरो जन्माष्टमीमा व्रत बसिहाल्नुहुन्छ, पुरुषहरूले पनि बस्नुहुन्छ त्यसमा, त्यसै गरी अरू पनि व्रत बस्नुहुन्छ।
त्यसै गरी अब एउटा व्रत म के खडा गरौँ, एउटा व्रत भने जगदम्बा पार्वतीजीले व्रत बसेर भगवान शङ्करजीलाई प्राप्त गरिबक्सेको हुनाले अब म के गर्छु भने पार्वती त मभन्दा भिन्न त हुनुहुन्न, हजुरहरूलाई त्यो विश्वास लाग्दैन होला, त्यो महाभागवत भन्ने एउटा पुराण छ, त्यो पुराणमा हजुरहरू हेर्नुहोला, महाभागवत पुराणमा त्यसमा के लेखेको छ, एकपल्ट भगवान श्रीकृष्ण र भगवान शङ्करजीलाई दिव्य लीला गर्ने इच्छा भएछ र त्यो दिव्य लीला गर्नका लागि भगवान शङ्करजी राधिकाजीको रूपमा प्रकट भइबक्सियो, भगवान शङ्करजी राधिकाजीको रूपमा प्रकट भइबक्सियो र भगवान श्रीकृष्णका साथ भगवान शङ्करजीले लीला गरिबक्सियो भन्ने कुरा भागवत के अरे यो श्रीमद् भागवत महापुराण, अर्को भागवत पुराण भन्ने छ, त्यो पुराणमा आएको छ। त्यस कारणले हामीले जति भेद खडा गरे पनि भगवान शङ्करजी पर हुनुहुन्छ भनेर जतिसुकै उहाँलाई पन्छाउन खोजे पनि, जगदम्बा गुहेश्वरी टाढा हुनुहुन्छ भनेर हामीले जति पन्छाउन खोजे पनि भगवान श्रीकृष्ण भनेको व्यापक सत्ता हो। भगवान शङ्करजीका हृदयमा अन्तर्यामी रूपमा पनि भगवान श्रीकृष्ण नै बसिबक्सेको छ। तीजको व्रत हामी पर्सि लिन्छौँ, तीजको पूजा लगाउँछौँ, भगवान शङ्करजीको पूजा गर्छौँ, तर त्यो पूजा कसले प्राप्त गरिबक्सेको छ? भगवान श्रीकृष्णले प्राप्त गरिबक्सेको छ। त्यो पूजाको अधिकारी किन? गीता त हजुरले पढ्नुभएको छ, हजुरको सबभन्दा प्रामाणिक ग्रन्थ त गीता नै हो। अब त्यो गीतामा बताइएको छ यज्ञो हवै विष्णु, यज्ञो हवै विष्णु, यज्ञ भनेको विष्णु हो, यज्ञ भनेको कृष्ण हो। यो व्रत पनि यज्ञ हो, यो व्रत पनि एउटा यज्ञ हो। अब जब सम्पूर्ण यज्ञको अधिष्ठाता, सम्पूर्ण यज्ञको फलभोक्ता, सम्पूर्ण यज्ञलाई ग्रहण गर्ने भगवान श्रीकृष्ण होइबक्सिन्छ भने हजुरको तीजाको पूजाका दिन चाहिँ त्यो व्यापक सत्ता, त्यो ब्रह्म सत्ता, सारा यज्ञको अधिष्ठाता कृष्ण सत्ता कहाँ गयो त फेरि? त्यहाँ त भगवान श्रीकृष्ण त आउनुहुँदो रहेछ, अनि तीजको व्रत किन गर्नु पर्यो? हामी वैष्णवले किन तीजको व्रत भयो? त्यो हामीले त यस्तो गऱ्यौँ, के गऱ्यौँ भने यी शरीरका विभिन्न अङ्गहरू छन्, यो मेरो अङ्ग, यो चाहिँ हात चाहिँ मेरो काम लाग्छ, घोडा चाहिँ काम लाग्दैन, मेरो आँखाको कामै छैन, मेरो हात भयो हुन्छ, अथवा मेरो मुख मात्रै भयो, त्यस्तो जस्तो भयो। जबकि यी सम्पूर्ण अङ्गहरूले परिपूर्ण भएको वस्तु तत्त्वको नाम हो कृष्ण। हजुरहरूले फोटामा पनि देख्नुभएको छ, गोरखपुरले सारा फोटा निकालेको छ, अरू लेखा के अरे महाभारतको युद्धमा अर्जुनजीलाई विश्वरूप देखाउँदाखेरि सारा देवताहरू के अरे द्रष्टा करालानी च ते मुखानी भनेर अर्जुनजी सारा त्यहाँ भन्नुभयो। भगवान शङ्करजी पनि त्यहीँ देखिबक्सेको छ, सारा जगदम्बा पार्वतीजी त्यहीँ देखेको छ, सारा देवता ऋषि महर्षि यी सम्पूर्ण भगवान श्रीकृष्णकै स्वरूपमा त्यहाँ देखिनुभयो। त त्यसबाट के कुरा सिद्ध भयो त भन्दा हामीले सनातन वैदिक धर्मले बताएका जति पनि अनुष्ठानहरू गर्छौँ, जति पनि हामी यज्ञ आदि गर्छौँ, जति पनि हामीहरू जप ध्यान इत्यादिहरू गर्छौँ, व्रत आदि गर्छौँ, ती सबैको फलभोक्ता भगवान श्रीकृष्ण होइबक्सिन्छ। अहम आत्मा गुडाकेशः सर्वभूताशयस्थितः। गीतामा उहाँ नै भने भगवान नै आज्ञा भइरहेको छ, हे गुडाकेश, हे अर्जुन, अहम सर्वेषां भूतानां हृदय स्थित आत्मा अस्मि। म सम्पूर्ण प्राणीको हृदयमा बसेको आत्मा हुँ, म सम्पूर्ण प्राणीको हृदयमा बसेको आत्मा हुँ भनेको हामीले भगवती जगदम्बाको व्रत लिनु पर्दैन, भगवान पशुपतिनाथको व्रत लिनु पर्दैन भन्दा त हामीले त के छुट्यायौँ भने भगवानसँग हाम्रो विरोध भयो, ठुलो शास्त्रार्थ। कि त अब शास्त्रार्थ गरेर भगवानलाई जिताउँछ, पछारिदिनु पर्यो हामीले कृष्णलाई, हामीले उहाँलाई जित्नु पर्यो। उहाँले त के भन्नु, अहम आत्मा गुडाकेश सर्वभूताशय स्थित, म सम्पूर्ण चराचरको आत्मा हुँ। अब कोही कोही वैष्णवले के अरे तीजको दिन महिलाहरूले त्यो चामलकै प्रसाद पाएको पनि देखियो, त्यो सबै पाखण्ड हो। किन भन्दाखेरि भगवानको वचनको विरोध किन भयो भने अहम आत्मा गुडाकेश सर्वभूताशय स्थित, हे अर्जुन म सम्पूर्ण प्राणीहरूको आत्मा हुँ भनेर भगवानले बताइबक्स्यो। जसले तीजका दिन महिलाहरूले प्रसादी भोजन ग्रहण, चामलको प्रसादी भोजन ग्रहण गर्नुभयो, जसले तीजको पूजा लगाउनु भएन, अब त्यो भरि चाहिँ के भयो त भन्दाखेरि अब त्यो भरि चाहिँ त्यो के अरे भगवान श्रीकृष्णको व्यापकत्व खण्डन भयो नि। किनभने अधिकांश नेपालका 99% महिलाहरू त तीजको व्रत बस्नुहुन्छ। त्यस कारणले तीजको व्रत बसेपछि त के भन्दाखेरि भगवान श्रीकृष्ण ती 99% महिलाहरूको हृदयमा त हुनुहुन्न भन्ने कुरा पो आयो त। भगवान त एउटा सानो फुचे जस्तो पो हुनुभयो एक ठाउँमा आउँदाखेरि। किन जसले तीजका दिन चामलको प्रसाद ग्रहण गर्नु महिलाहरूले, उहाँको हृदयमा चाहिँ भगवान श्रीकृष्ण बसिबक्सियो। जसले व्रत बसेर त्यत्रो उपासना गरेर दिनभरि भोकै बसेर तीजमा पशुपतिनाथको अगाडि भगवानलाई नृत्य देखाएर खुसियाली मनाउनु, उहाँको हृदयमा त भगवान त बस्नु भएन। त्यस कारणले भगवान त फुचे, त्यस्तो भगवानको हामीले किन भजन गर्ने? त्यस्तो कृष्णको हामी भजन गर्दैनौँ। हामी त त्यस्तो कृष्णको भजन गर्छौँ। ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। हामी त्यस्तो कृष्णको भजन गर्छौँ। ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति, हे अर्जुन, ईश्वर सर्वभूतानां हृदयेशे तिष्ठति। ईश्वर तत्त्व जुन त्यो तत्त्व हो जो सम्पूर्ण प्राणीको हृदयमा निवास गरेको छ। अनि त्यस्तो भगवान श्रीकृष्ण यदि त्यस्तो कतिपय मान्छेले ठाने जस्तो हो भने त भगवान त जसले तीजको व्रत बस्दैन उनीहरूको हृदयमा चाहिँ बसिबक्सियो, जसले तीजको व्रत बस्छ त्यहाँ त भगवान त बसिबक्सेन। यत्रो फुचे सानो कृष्ण अलिकति मन्दिरमा बसे जस्तो क्या, सानो मन्दिर बनाएर जसरी हामी मन्दिरमा राख्दाखेरि त्यही मन्दिरमा मात्रै भगवान बसिबक्सिन्छ भन्ने ठाने जस्तै भगवानको व्यापकता खण्डन हुन्छ। त्यस कारणले सनातन धर्मले जति पनि यो पुण्य कर्महरू सत्कर्महरू बताएर हामीलाई मार्गदर्शन गरेका छन् ती परम सत्य हुन्। तर एउटा कुरा चाहिँ भुल्नु हुँदैन। के भुल्नु हुँदैन भने ती सम्पूर्ण व्रत, अनुष्ठान, जप, ध्यान, तीर्थ यी सम्पूर्णले अन्त्यमा दिने फल चाहिँ कृष्ण प्राप्ति हो। यो कुरा चाहिँ परम सत्य हो। फेरि अब जसले अन्धाधुन्द तीजको व्रत पनि गर्नुभयो, शिवरात्रिको व्रत पनि गर्नुभयो, पञ्चमीमा स्नान इत्यादिहरू पनि गर्नु, सारा जति पनि आउँछन् रामनवमी, तर उहाँले के बुझ्नु भएन भने यी सबैको अन्तिम फल भनेको कृष्ण प्राप्ति हो। त्यो बुझ्नु भएन भने चाहिँ सबै खत्तम भयो। किन भन्दा जुन कर्म गरेर भगवानलाई प्रसन्न गराउन सकिँदैन, जुन कर्म गरेर भगवान श्रीकृष्णलाई खुसी गराउन सकिएन भने ती कर्महरू निरर्थक हुन्छन्। आम्नाया व्यसनान्यरण्य रुदितम वेदव्रतन्यनलम। चाहे जतिसुकै वेद पढेका बडे बडे विद्वान हुनुहोस्, त्यसै गरी सारा व्रत अन्त्य अनुष्ठान यी सारा कुरा जतिसुकै भए पनि जसको लक्ष्य कृष्ण प्राप्ति छैन, जसको लक्ष्य भगवत प्राप्ति छैन, ती सम्पूर्ण कुराहरू व्यर्थ हुन्। त्यस कारणले सबभन्दा पहिले के बुझ्नुपर्छ? साध्य साधन बुझ्नुपर्छ। के का लागि हामीले व्रत गरेका हौँ, के का लागि अनुष्ठान गरेका हौँ, के का लागि तीर्थयात्रा गरेका हौँ, त्यो कुरा पहिले हामीले बुझ्नुपर्छ। र सबभन्दा पहिले त्यहाँनिर लक्ष्य अन्त्यमा झलझलाकार पहिले नै कुनै कर्म गर्नुभन्दा पहिले नै झलझलाकार भगवानलाई चाहिँ लक्ष्य बनाइहाल्नु पर्ने। वंशी विभूषित करान्नवनीर दावात पीताम्बरादरुण बिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्राद कृष्णात् परम किमपि तत्त्वमहं नजाने। पहिले लक्ष्य चाहिँ त्यहाँ छ, लक्ष्य त्यहाँ छ। अनि त्यसपछि बाटो सुरु भयो। लक्ष्य कृष्ण प्राप्ति हो, लक्ष्य भगवत प्राप्ति हो। र भगवत प्राप्तिका बाटाहरू चाहिँ के हुन् त भन्दा यी सम्पूर्ण सनातन धर्मले, वैदिक धर्मले बताएका जति पनि सत्कर्महरू छन्, यी सारा सत्कर्म के हुन्? यी सत्कर्म चाहिँ त्यहाँ प्राप्त गराउने बाटा हुन्। त्यस कारणले सबभन्दा पहिले के गर्नुपर्छ? साध्य साधन बुझ्नुपर्छ। हाम्रा गुरुहरूले त्यो कुरा हामीलाई त यसो मन्त्र दिनुहुन्छ, के अरूको देख्छौँ हामीहरू, ल वैष्णव भएपछि पार भइयो भनिहाल्यो, अनि वृन्दावन गयो यसो मन्त्र कान फुकिदिनुहुन्छ गुरुहरूले, त्यसपछि फर्केर पनि फेरि कतिपयको गुरुसँग भेट पनि हुँदैन। अब कहिले सत्सङ्ग सुन्नु, कहिले तत्त्व विमर्श गर्नु, कहिले विचार विमर्श गर्नु, त्यसपछि आएपछि केही पनि बुझेको हुँदैन। त्यो नबुझेपछि के हुन्छ भने दृढता स्थिरता हुँदैन, भगवत स्वरूपको झलझलाकार हुँदैन। त त्यस कारणले पहिले के गर्नुपर्छ? पहिले लक्ष्य निर्धारित गर्नुपर्छ। यो लक्ष्यका लागि मैले कर्म गरेको त्यो कुरा चाहिँ गुरुहरूले कुन दिन सिकाउनुपर्छ? दीक्षा दिएका दिन सिकाउनुपर्छ। आजकल हामी कस्तो भने धेरै चेलाचेली बनाउन होड छ नि, आजकल हामीलाई धेरै चेला चेलाहरू बनाउने होड छ। तर यो धेरै चेला चेला बनाउने चेलाचेली बनाउने होडले पनि के गर्छ भने तत्त्वबाट अलिक टाढा पारिदिन्छ। मान्छेलाई बनायो मात्रै दिने कुरा दिन नसकेपछि बनाएर के गर्ने, होइन? किनभने कोही मान्छे जब कोही मान्छे मसँग वैष्णव हुन भनेर आउनुहुन्छ, मलाई दीक्षा दिनु पर्यो भनेर आउनुहुन्छ, अब पहिले मैले त के विचार गर्नु पर्यो, उहाँले मैले भनेको कुरा, मैले गरेको साधनको मार्ग, मैले गरेको उपासना पद्धति, मैले राखेको लक्ष्य, त्यो लक्ष्यमा उहाँ अगाडि बढेर भोलि मेरो मन्त्रको सफलता हुन्छ कि हुँदैन, मेरो मन्त्र उहाँले सफल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पहिले परीक्षा गर्नु पर्यो। त्यो परीक्षा गर्नु पर्यो। त्यो परीक्षा गरेर जसलाई दीक्षा दिइन्छ, जसलाई मन्त्र दिइन्छ, उहाँहरूले जीवनभरि त्यसको निर्वाह गर्नुहुन्छ। जसलाई त्यो परीक्षा नगरिकन सङ्ख्या मात्रै बढाउने रूपले जब दीक्षा दिइन्छ अनि के हुन्छ, त्यो दीक्षाले काम गर्न सक्दैन। अनि त्यसपछि ढलपल ढलपल हजुरहरूलाई आश्चर्य लाग्ला। एकजना केही मान्छेहरू यस्ता पनि देखिनुभयो, वैष्णव भयो, पहिलेबाट जे पायो खाएको त त्यो संस्कार त जाँदैन, दसैँ आयो फेरि त्यो संस्कार उद्बुद्ध भइहाल्यो, दसैँ आउने बित्तिकै उद्बुद्ध भइहाल्यो। अनि त्यहाँबाट त अब के गरौँ के गरौँ, त्यो मन त त्यो छाडा छ, किनभने भगवानमा लागेको चित्त पो के अरे व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा हेनन्ताश्च बुद्धयो अव्यवसायिनां भगवानले गीतामा। व्यावसायिक बुद्धि मेरो जीवनको चरम लक्ष्य के हो त भन्दाखेरि भगवत प्राप्ति, कृष्ण प्राप्ति नै मेरो जीवनको चरम लक्ष्य हो भनेर जसले दृढ निर्णय गर्नुभयो उहाँलाई सगरमाथाले आएर थिचे पनि उहाँलाई सगरमाथा पल्टेर सगरमाथाले खिचे पनि उहाँको बुद्धि परिवर्तन हुँदैन। मेरो एकमात्र लक्ष्य कृष्ण प्राप्ति हो, उहाँहरू ढलपल हुनुहुन्न। तर के भने अब त्यो लक्ष्यमा चित्त दृढ भएको छैन, अब के भने संस्कार उद्बुद्ध भयो, अब जे इच्छा लाग्यो त्यो भोजन गरेको संस्कार उद्बुद्ध भयो। अनि उहाँहरूले के युक्तिहरू निकाल्न थाल्नुभयो भने यो कण्ठी लगाउन्जेलसम्म चाहिँ त्यो खानु हुँदैन अरे, तिलक लगाउँदा खानु हुँदैन, त्यहाँले तिलक पनि पुछौँ हामी, कण्ठी पनि झिकेर खान थाल्नुभयो। एकपल्ट मात्रै होइन, एकपल्ट त्यसो गरो अनि फेरि पछिबाट के लाग्छ, कहिले कहिले बुद्धि पनि फर्किन्छ नि। अनि फेरि गयो गुरुसँग गरौँ, गुरु ठुलो मैले ठुलो अपराध गरेँ यस्तो लु बाबु अब अपराध नगरिहाल्यो, अब नगर, अब फेरि यस्तो भनौँ, फेरि गयो, फेरि 4-5 सम्म बेलासम्म त्यस्तो। त्यो किन त त्यस्तो भइरहन्छ त भन्दाखेरि त्यो हुइरहनुमा कारण के हो त भन्दाखेरि लक्ष्य स्थिर भएन। मेरो चरम बरु मृत्यु होस्, अद्दै बाबा मरणमस्तु दिन युगान्तरे बा, मेरो आजै मृत्यु होस्, 100 वर्ष पछाडि म जाउँ, तर म न्यायात पथ प्रविचलन्ति पदम न धीराः। किनभने धैर्यशाली जो व्यक्तिहरू हुनुहुन्छ, महापुरुषहरू हुनुहुन्छ, उहाँ न्याय मार्गबाट आफ्नो लक्ष्यबाट उहाँहरू कहिले विचलित हुनुहुन्न। त त्यस कारणले त्यो विचलित नहुनका लागि पहिले के ऋषिहरूले के गर्नुहुन्थ्यो, सौनको उपनिषदमा आयो, सौनको हवै महाशालः के अरे पिप्पलायनम उपतस्तु। सौनक नाम रहेका एउटा ऋषि धेरै ऋषिहरूलाई साथमा लिएर तत्त्व ज्ञान प्राप्त गर्न भनेर दीक्षा लिन भनेर पिप्पलायन ऋषिको आश्रममा जानुभयो। र पिप्पलायन ऋषिसँग गएर उहाँले हातमा समिधाहरू लिएर जानुभएको थियो। पिप्पलाद ऋषिका पाउमा परेर उहाँले प्रणाम गर्नुभयो, हजुरले हामीलाई दीक्षा दिनुहोस्, तत्त्वज्ञान प्रदान गर्नुहोस्। ऋषिले भन्नुभयो, पिप्पलाद ऋषिले के भन्नुभयो, संवत्सरम यावत ब्रह्मचर्यम बसथ। ठिक छ, तपाईँहरू आउनुभयो मेरो आश्रममा, तपाईँहरू आउनुभयो, राम्रो कुरा भयो, मलाई विश्वास गरेर पत्याएर आउनुभयो, यो राम्रो कुरा हो। तर एक वर्षसम्म तपाईँहरूले यहाँ आश्रममा बसेर तपाईँले घरतिर सम्झिनु पनि हुँदैन, निरन्तर यहाँ बसेर भगवानको चिन्तन तपाईँहरू गर्नुहोला, भगवानको ध्यान गर्नुहोला, भजन गर्नुहोला, त्यसपछि म तपाईँलाई दीक्षा दिन्छु। तर तपाईँको प्रश्न, तपाईँले जुन प्रश्न गर्थ्यौ, यदि जानिमः, यदि त्यो प्रश्नको उत्तर दिने सामर्थ्य मसँग छ भने म तपाईँहरूको उत्तर दिन्छु। र एक वर्षसम्म ब्रह्मचर्यको पालन गरेर उहाँले आश्रममा राख्नुभयो। एक वर्षसम्म उहाँहरू अविचलित भएर ब्रह्मचर्यको पालन गर्नुभयो पिप्पलाद ऋषिको आश्रममा, त्यसपछि मात्रै उहाँले दीक्षा दिनुभयो। त्यस कारणले त्यो परम्परा आज समाप्त भएको हुनाले र के भने त्यो पार्टीहरूलाई देखेर काङ्ग्रेसका को हुन्छन्, कम्युनिस्टका को बढी हुन्छन्, फलानु राप्रपाका को बढी, त्यस्तो त्यो बाहिर देखेर हामीले के गर्ने सम्प्रदायमा त्यो बाहिरको राजनीति पार्टीको कुरा लिएर सम्प्रदायमा हामीले त्यो लागू गऱ्यौँ र अनि के भने फलानु सम्प्रदायमा यत्रो मान्छे छ, हाम्रो त कोही पनि छैन, घट्दै घट्दै गएसम्म समाप्त भए एउटै मान्छे बाँकी रहे पनि एक सूर्यस्तम्भ अन्ति न त तारा गणोपि छ, एउटा चन्द्रमाले सारा अन्धकारलाई समाप्त गर्नुहुन्छ, आकाशभरि तारा भए पनि केही पनि समाप्त। त्यहाँले एउटै मात्रै बाँकी रहे पनि परम सत्य जुन वस्तु हो, अन्तिम तत्त्व जुन हो, परम तत्त्व कुन हो, त्यसलाई प्राप्त गर्नु जीवनको लक्ष्य हो। त्यो भेडाहरू जस्तो भ्या भ्या गरेर भेडिया धसानले परमात्मा प्राप्ति हुँदैन। त त्यस कारणले आज यो दुर्गति किन भयो त भन्दाखेरि गुरुहरूले परीक्षा गर्नु भएन, पहिले परीक्षा गर्नु पर्थ्यो। जुन म गोपाल मन्त्र प्रदान गर्छु, भगवानका शरणागत मन्त्र म प्रदान गर्छु, यी मन्त्र थेग्न सक्ने, अड्याउन सक्ने, निष्ठापूर्वक जीवनभरि निर्वाह गर्न सक्ने सामर्थ्य छ कि छैन भनेर त्यो परीक्षा गरिएको भएदेखि त्यो दिन देख्नु पर्दैन थियो। त्यो परीक्षा नगरिकन सङ्ख्यातिर मात्रै हेर्दाखेरि के भयो त भन्दाखेरि दुर्गति भयो। त त्यस कारणले हाम्रो मुख्य उद्देश्य, प्रमुख लक्ष्य भनेको के हो त भन्दा सनातन वैदिक मार्गले बताए अनुसारका चलेर आएका यी सम्पूर्ण जति पनि परम्पराहरू छन्, हाम्रा राम्रा परम्पराहरू, सत परम्पराहरू, ती परम्पराहरूको पालना गर्दै अन्तिम उद्देश्य कृष्ण प्राप्ति। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति हो ज्ञान नभो। आखिरी श्री अन्तिम सत्ता त त्यही रहेछ, अन्तिम तत्त्व त त्यही रहेछ। त त्यस कारणले त्यो उद्देश्य विचार गर्नुपर्छ। अब त्यसमा पनि निम्बार्क म आफू पनि त्यही भएको हुनाले मैले बारम्बार भने सबै वैष्णवहरू महान हुनुहुन्छ, उति हुनुहुन्छ, त्यो आफ्नोलाई भन्न अधिकार हुन्छ, अर्कालाई अधिकार हुँदैन। त्यस कारणले मैले के भने नि, निम्बार्क सम्प्रदायका जो मानिसहरू हुनुहुन्छ उहाँले त राजमार्ग पक्रिसक्नुभयो। उहाँले त अब सानोतिनो बाटो, यसो चोर बाटो, सानोतिनो जङ्गलको बाटो जानु नै छैन। अब त सोझै राजमार्ग पक्रिनु भयो भने अब यो राजमार्ग पक्रिसकेपछि पनि फेरि यता होला कि उता होला कि भनेर त्यो साना साना बाटाहरू, चोर बाटाहरू पक्रिने काम छैन, राजमार्ग हो। त्यस कारणले हामीले के गर्नुपर्छ भने हाम्रा चलेर आएका सत जुन परम्पराहरू छन्, राम्रा परम्परा है, कुनै नराम्रा परम्परालाई त भनिन्छ नि के अरे बिरालो बाँध्ने प्रथा, बिरालो बाँध्ने चलन भनेर भन्छ। त्यो बिरालो बाँध्ने चलन चाहिँ सत प्रथा होइन, त्यो चाहिँ एउटा के भने त्यो रूढी हो, एक किसिमको त्यो रूढी। हाम्रो दाहालहरूको पूर्णिमाका दिन दुध खानु हुँदैन भने जस्तो, पूर्णिमाका दिन दुईटा दाहालका कन्याहरू डुबेर त्यो ठुला भाँडामा खडकुँडामा दुध तताएको डुबेर दुईटी केटीहरू ती समाप्त भएछन्। अनि त्यसपछि एउटा चलो, एउटा रूढी चलो पूर्णिमाका दिन। अहिले पनि हामीलाई, म पनि सम्झिन्जेल खान्न, कहिले कहिले बिर्सियो भने मात्रै पूर्णिमाका दिन दुध चल्छ। त्यो पूर्णिमाका दिन दुध मात्रै होइन, कसैले ल्याएर त्यो पेडा दियो भने पनि मलाई शङ्का लागिहाल्छ, त्यो दुध परे फरक अर्को पनि शङ्का भइहाल्छ। त्यस कारणले के भने कतिपय कुराहरू यस्तो के हुन्छ भने त्यो रूढीको रूपमा पनि चल्छन्। त्यस कारणले त्यो बिरालो बाँध्ने भनेको त्यो रूढीको रूपमा चलेको। कसैको घरमा आयो पिण्ड दिन आँटेको बेलामा म्याउ म्याउ गरेर आएर बिरालाले त्यो पिण्ड खानालाई भनेर त्यो लोभले गर्दा त्यो बिरालाले म्याउ म्याउ गरेको थियो, कसैले लगेर एक दिन बाँधिदियो त्यो बिरालालाई। अनि त्यसपछि के अज्ञानी मानिसहरूले के खडा गर्यो भने श्राद्धका दिन चाहिँ जहाँबाट पनि बिरालो खोजेर ल्याएर बाँध्नै पर्छ भन्ने त्यो रूढी चलो, यस किसिमको यो रूढी हो। त त्यस कारणले यी रूढीहरूको त खास केही अर्थ हुँदैन। र जो सत्परम्परा हाम्रा चलेका छन् यी सत्परम्पराको पालना गर्दै आदौ स्ववर्णाश्रम वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस। रामगीतामा भगवानले त्यहीबाट सुरु गरिबक्स्यो लक्ष्मणजीलाई उपदेश, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया कृत्वा, सबभन्दा पहिले आफ्नो वर्णाश्रम धर्म अनुसारका कर्महरू गरेर समासादित शुद्ध मानस, त्यसपछि हृदय जब शुद्ध हुन्छ त्यो भन्नुहुन्छ समाश्रयत सद्गुरुम आत्मलब्धये। त्यसपछि आत्मप्राप्तिको लागि, कृष्ण प्राप्तिको लागि, भगवत प्राप्तिको लागि गुरुको आश्रय गर्नुपर्छ, गुरुको शरणमा जानुपर्छ। समाश्रयत सद्गुरुमा आत्मलब्धये। त त्यस कारणले यसरी जसको यो व्यापक दृष्टि भयो, विशाल दृष्टि भयो, भगवानका सबभन्दा नजिकका भक्तहरू उहाँ नै हुनुहुन्छ। उहाँले सजिलैसँग भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। विसृजति हृदयं न यस्य साक्षात् हरिरवसाभितोप्यघो गनासः प्रणय रसनया धृताङ्घ्रि पद्म सभवती भागवत प्रधान उक्त। भगवानका भक्तका दुईटा लक्षण बताइएको छ। प्रेमा भक्तिका दुईटा स्थिति छन्, दुईटा लक्षण, अहेतुकी अप्रतिहता। अहेतुक्य प्रतिहता, एउटा अहेतुकी एउटा अप्रतिहता। अहेतुकी भनेको के हो, अप्रतिहता भनेको के हो? वैष्णवहरूले हामीले जान्नुपर्ने कुरा। अहेतुकीको अर्थ र अप्रतिहताको अर्थ जान्नुपर्ने कुरा। अहेतुकी भनेको भगवत भक्तिको, कृष्ण भक्तिको, गोपाल मन्त्रको उपासनाको, भगवानका शरणागति मन्त्रको उपासनाको फल कृष्ण प्राप्ति मात्रै फल हो, भगवत प्रसाद प्रसन्नता मात्रै फल हो। लौकिक कामहरूमा त्यसको उपयोग गर्नु हुँदैन। मलाई कुनै आपत्ति आइलाग्यो, मलाई ठुलै कुनै दुःखको दिन आयो भने म त वैष्णव हुँ, त्यस कारणले मलाई गुरुले मन्त्र दिनुभएकै छ, त्यस कारणले यो मन्त्रको अनुष्ठान गरेर यो रोगबाट म मुक्त हुन्छु अथवा यो अप्ठ्यारो स्थितिबाट म मुक्त हुन्छु भनेर फलको कामनामा जब कृष्ण मन्त्रका, भगवत मन्त्रका जब हामीहरू विनियोग गर्छौँ भने तिनीहरू हामी के भने आफ्नो स्वरूपबाट च्युत हौँ। त्यसलाई भन्छ अहितुकी। भगवत भक्तिको, भगवत शरणागतिको, वैष्णवताको फल भनेको कृष्ण मात्रै हो, भगवत प्राप्ति मात्र हो। यताउता तिनीहरूलाई विनियोग गर्न मिल्दैन, दायाँ बायाँतिर तिनीहरूलाई लाउन मिल्दैन।
मलाई कुनै ठुला शत्रु लागे, मेरा शत्रुहरूलाई समाप्त गर्नका लागि मैले अनुष्ठान सुरु गरेँ। मलाई ठुला शत्रुहरू लागे, अब यी शत्रुहरूलाई म समाप्त गर्छु भनेर मैले के अरे गोपाल मन्त्रको जप गर्न थालेँ भने, भगवत शरणागतिको मन्त्रको जप गर्न थालेँ भने, भगवान्को हरे हरे कृष्ण हरे कृष्ण भगवान्कै परम पावन मन्त्रको जप नाम मन्त्रको जप गर्न मैले थालेँ भने अब के म स्वरूपबाट च्युत भएँ। किनभने भगवानको शरणागति, भगवानको शरणमा गइसकेपछि, भगवत शरणागति प्राप्त भइसकेपछि त अब सबै योगक्षेमको जिम्मेवार त हामीले भगवान्लाई दियौँ नि। अब किनभने मेरो जीवनमा कुनै दुःख आइलाग्छ भने पनि भगवान्ले त्यो दुःखको माध्यमद्वारा मेरै कल्याण गर्न खोजिबक्सेको छ। अथवा मेरो जीवनमा कुनै सुखहरू आइलाग्यो भने पनि भगवान्ले यो सुख मलाई सुख दिएर सुखको माध्यमद्वारा कुनै महान कार्य सिद्ध गर्न खोजिबक्सेको छ। त्यस कारणले हामी वैष्णवहरूको सबभन्दा ठुलो कुरा के भने के अरे जाई विधि राखे राम ताई विधि रही भनेर हजुरले सुनेको छ। भगवान्ले जस्तो राखिबक्सिन्छ त्यसैमा विश्वास गर्ने, त्यसैमा आनन्दको अनुभूति गर्ने, त्यसैमा पूर्णताको अनुभूति गर्ने। त्यस कारणले भगवानका यी परम पावन जो मन्त्रहरू छन् हैन, के अरे 18 करोड मन्त्रहरूको शिरोमणि भनेर गोपाल मन्त्रलाई बताइएको छ। अष्टादश हैन, अष्टादश अक्षरवाला मन्त्र हैन, 18 करोड हैन, अष्टादश कोटिना मन्त्रनाम शिखामणि भनेर भनिएको छ। 18 करोड मन्त्रहरूको शिरमा मुकुट जस्तो, जसरी सबभन्दा माथि शिरमा मुकुट हुन्छ, त्यसै गरी गोपाल मन्त्र भनेको सारा मन्त्रहरूको मुकुट हुनुहुन्छ, सबैको शिरमा हुनुहुन्छ। त्यस्तो गोपाल मन्त्रको विनियोग सोझै कहाँ गरिन्छ? कृष्ण प्राप्तिको लागि गरिन्छ, भगवानलाई प्रसन्न गराउनका लागि गरिन्छ, भगवानको कृपा प्रसाद प्राप्त गर्नका लागि गरिन्छ। क्षुद्र कामहरूमा भगवानका यी दिव्य मन्त्रहरूको प्रयोग गरिँदैन। कुनै शत्रुहरू समाप्त हुन् त्यसका लागि पनि गरिँदैन, मलाई धन प्राप्त होस् त्यसको लागि पनि गरिँदैन, मेरा छोराहरू अमेरिका जाउन् त्यसका लागि पनि गरिँदैन। किनभने वैष्णवहरूलाई मैले अस्ति पनि बारम्बार भनिरहेको छु, स्वाहा गरेपछि संसार त समाप्त भइहाल्यो नि। मन्त्रले स्वाहा गर्न सिकाए हामीलाई होइन, मन्त्रको अन्तिममा स्वाहा भनेर गुरुले भगवानका चित्रपटहरू अथवा सर्वेश्वर शालग्रामलाई अगाडि राखेर अथवा कुनै मन्दिरहरू छन् भने भगवानका श्याम युगल स्वरूप भएका मन्दिरको अगाडि राखेर गुरुले हाम्रो कानमा हामीलाई भन्नुभयो, स्वाहा बाबु अब तिम्रो संसार केही पनि बाँकी रहेन, यो लोक पनि बाँकी रहेन, परलोक पनि बाँकी रहेन, तिमीलाई स्वर्ग पनि चाहिएन, तिमीलाई ब्रह्मलोक पनि चाहिएन, तिमीलाई केही पनि चाहिएन। अब तिमीले सम्पूर्ण संसारलाई खरानी बनाइदियो। स्वाहाको अर्थ खरानी होइन, किनभने हामीले हवन गर्दा स्वाहा भएर पण्डित गुरुहरूले गर्नुहुन्छ, स्वाहा गर्नुहुन्छ। अब त्यो स्वाहा गरिसकेपछि अब के हुन्छ भने त्यो समाप्त भयो, त्यो डढेर भस्म भयो। हाम्रो गुरुले जब हाम्रो कानमा स्वाहा भनेर जब मन्त्र बताइदिनु भयो, त्यसपछि हाम्रो संसार स्वाहा, संसार बाँकी रहेन। अब के मात्र बाँकी रह्यो? एक मात्र युगल स्वरूप भगवान मात्रै बाँकी रहनुभयो, अरू केही पनि बाँकी रहेन हाम्रो। त्यस कारणले हामीलाई यस्तो मोह छ नि, घरबार, परिवार, छोरा सन्तान, अब धन सम्पत्ति, यो सबै के भने वैष्णवहरूको बेइमानी। किन बेइमानी? जसले कसैको ऋण खाएर पचाउन खोज्यो भने त्योभन्दा ठुलो बेइमानी के हुनसक्छ? कसैको ऋण लियो पचाइदियो। त्यसै गरी हामीले के ऋण लियौँ गुरुबाट भन्दाखेरि कृष्ण भक्तिको ऋण लियौँ, तर हामीले के गर्यौँ भने त्यसलाई पचाउन भनेको संसारतिर लगाइदियौँ। मान्छेहरू वैष्णवै पनि कति ठुला ठुला तिलक कण्ठी लगाएका वैष्णवहरू पनि के गर्नुहुन्छ, पण्डितजी बडो राम्रो खुसीको कुरा हो, हजुरलाई त म त भोज खुवाउन आएको, छोराको डिबी के अरे भरेको ऊ लाग्यो अमेरिकामा भिसा लाग्यो। अब त्यस्तालाई पनि ठुलो ठान्ने हाम्रो समाज, त्यस्तालाई पनि ठुलो ठान्ने वैष्णवता, त्यस्तालाई पनि ठुलो ठान्ने। अब के छ त भन्दाखेरि उद्देश्य राखेको छ सगरमाथा चढ्ने, सगरमाथा चढ्ने उद्देश्य राखेको छ। पशुपतिनाथभन्दा अलिकति माथितिर कैलाश पर्वत चढ्ने क्षमता छैन, होइन? उद्देश्य के राख्छ? आफू पनि चढिन्छ सगरमाथा। तेन्जिङ शेर्पाले मात्रै किन चढ्नु, हिलारीले मात्रै किन चढ्नु, सगरमाथा चढिन्छ भनेर उद्देश्य राखेको छ। यहाँ गौरीघाटबाट त्यो खुड्किला चढ्दाखेरि स्या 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 गर्छ, खलखल पसिना आउँछन्। अब हाम्रो त्यही कुरा हो, लक्ष्य राखेको छ भगवत कृष्ण प्राप्ति रूपी सगरमाथा। अब खलखल पसिना कताबाट भने छोरालाई अमेरिका पठाउन पाएदेखि हुन्थ्यो, यस्तो भएदेखि हुन्थ्यो, म धनी भएदेखि हुन्थ्यो, सम्पत्ति धेरै भएदेखि हुन्थ्यो, मलाई सबैले मानेदेखि हुन्थ्यो, मेरो नाम सबैले चलाएको जस्तो हुन्थ्यो।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। यो त हुँदै भएन बिल्कुलै। वैष्णवहरूलाई यो सुहाउने कुरै होइन, यो हुने कुरै होइन। किनभने मेरो छोरो अमेरिका जानेछ भने मैले मेरो छैटौँ दिनका दिन भावीले आएर के लेखेको छ भने तिम्रो छोरो यति समयमा यो दिनको यो गते यतिखेर यो के अरे त्रिभुवन उसबाट विमानस्थलबाट भुर्र उडिहाल्छ है भनेर त्यो लेखिरहेको छ। मैले प्रयास गर्ने काम आवश्यक छैन, होइन? अथवा मलाई धेरै धन सम्पत्ति प्राप्त गर्ने इच्छा भयो, त्यसै दिन त भाग्यमा विधिले के लेखिसकेको भने तिम्रो यति सम्पत्ति हुन्छ त्यो लेखिसकेको छ। यी सारा कुरा लेखिसकेको छ। हामी त के गर्छौँ भने जुन कुरा भइसकेका छन् ती भइसकेका कुराका लागि के गरेका छौँ? गोपाल मन्त्र जस्तो मन्त्रको उपयोग गरेका छौँ, शरणागति मन्त्र जस्तो मन्त्रको उपदेश गरेका छौँ हामीहरूले। त्यस कारणले हामीहरू मूर्ख। त्यस कारणले यी सबैको एउटै उपदेश, एउटै उद्देश्य भनेको कृष्ण प्राप्ति, अरू यताउता अलमलको कुरा छैन। अरू यताउता लाग्ने, अलमल गर्ने, बाटो बिराउने कुरा छैन। एक मात्र हाम्रो मूल उद्देश्य के हो? भगवत प्राप्ति, कृष्ण प्राप्ति। यही नै जीवनको चरम सार हो। त्यही प्राप्त गर्नका लागि हामीहरू के गरौँ? दीक्षा लियौँ, भगवानको शरणमा गयौँ, गुरुको माध्यमद्वारा भगवानको शरणमा हामीहरू गयौँ। त्यो उद्देश्य हो, त्यो प्राप्तिको लागि सारा कुरा भएको हो। अरू सारा कुरा हामीले लिएर आएका कुरा हुन्। अब त्यसो भएदेखि त चुप्पा लागेर बसिरहे भइगयो नि। मान्छेले किन प्रयास गर्नु पर्यो? धन सम्पत्ति कमाउन किन प्रयास गर्नु पर्यो? अरूका लागि किन प्रयास गर्नु पर्यो? विद्या किन पढ्नु पर्यो? विद्वान हुनका लागि किन प्रयास? यी सारा कुरा छन्, त्यो प्रयास गर्नु पर्यो। आफै जति छ त्यो कुरा स्वतःसिद्ध भइहाल्छ। त्यो स्वतःसिद्ध क्रियते ह्यवसोपि सन्, गीतामा भगवान्ले आग्यो विवश भएर उसले गरिहाल्छ। जति मेरो यो निधारमा विद्या लेखेको छ त्यो मैले प्रयास गरेको भए पनि नगरे पनि यतिको त भइहाल्थ्यो। किन नभए मलाई पनि ठुला ठुला विद्वान हुने जस्तो इच्छा थियो, बृहस्पति जस्तो विद्वान हुने मलाई इच्छा थियो, तर उहाँको एउटा रौँ जतिको पनि म भइनँ। किन त भन्दाखेरि मलाई त्यति लेखेको थियो, त पहिलेबाट लिएर आएको हुनाले जति प्रयास गरे पनि हुँदैन। त्यस कारणले कमसेकम अब अरूले त हामीले भनेको मान्नुहुन्छ मान्नुहुन्न भन्न सकिँदैन, कमसेकम वैष्णवहरूले चाहिँ के मान्नु पर्यो भने हाम्रा दीक्षा मन्त्रहरू जति पनि छन्, उपदेश जति छन्, कृष्ण प्राप्तिको लागि तिनीहरूको विनियोग गर्ने, अरू कुराका लागि तिनको विनियोग गर्ने होइन। लौकिक कुरा प्राप्त गर्नका लागि, संसारी सुख प्राप्त गर्नका लागि, संसारी उन्नति प्राप्त गर्नका लागि, प्रगति प्राप्त गर्नका लागि हामीले तिनको कुनैको उपयोग गर्नु हुँदैन, केवल भगवत प्राप्तिको लागि उपयोग गर्नुपर्छ। किन भन्दाखेरि नभए हाम्रा गोपाल मन्त्रले स्वाहा भनेर किन भन्नुहुन्थ्यो? गोपाल मन्त्रमा स्वाहा किन आउँथ्यो? गोपाल मन्त्रले स्वाहा किन भन्नुभयो भने अहिलेसम्मका तिमीहरूका संसारप्रतिका आसक्ति, वासना, संसारका जति पनि कुराहरू छन्, संस्कार, ती सबै स्वाहा भए। अब एउटै मात्रै तिम्रो हृदयमा कृष्ण वासना मात्रै बाँकी रह्यो। मनते सकल वासना भागी केवल राम चरण अनुरागी। विभीषणजीले भन्नुभयो हनुमानजीसँग, मनते सकल वासना भागी केवल रामचरण अनुरागी। मनबाट सम्पूर्ण वासनाहरू समाप्त भए, अब भगवान रामका चरणारविन्दमा मात्रै वासना बाँकी रह्यो, अरू सम्पूर्ण वासनाहरू समाप्त भए। त्यस कारणले स्वाहाले के गर्यो त भन्दाखेरि अहिलेसम्मका हाम्रा वासनाहरू। त्यस कारणले मान्छेले हतार हतार दीक्षा लिनु पनि हतार गर्नु नहुने रहेछ। किनभने मनमा वासना पनि सारा संसारको यो पनि मेरो होस्, यो पनि मेरो होस्, यो पनि मेरो होस्, सारा कुरा हुन्, उन्नति प्रगति जति मेरा हुन्, संसार मेरो होस्, संसार मेरो मुठीभित्र बसोस्, संसारले मलाई मानुन् भन्ने वासना पनि सँगै, अनि फेरि भित्र भगवत वासना पनि सँगै राख्दाखेरि के हुन्छ भने दुईटा वासनाको झगडा हुन्छ। अब किनभने अहिलेसम्म भगवत वासना नभएर संसार वासना बलियो भएको हुनाले संसारको वासनाले के गर्छ, कृष्ण वासनालाई थिचिदिन्छ र मान्छे जीवनभरि संसारी नै भइरहन्छ, संसारतिर आसक्त बढाइरहन्छ। त्यस कारणले मन्त्रहरूमा सर्वश्रेष्ठ गोपाल मन्त्र हुनुहुँदो रहेछ भन्ने कुरा आयो। किनभने अरू कसैका मन्त्र पनि स्वाहा भन्ने आउँदैन, कमै मन्त्रमा आउँछन्। गोपाल मन्त्रमा, वैष्णवहरूको मन्त्रमा गोपाल मन्त्रमा मात्रै स्वाहा आयो। त गोपाल मन्त्रको उत्कर्षता केमा भन्दाखेरि मान्छे गोपाल मन्त्रको अधिकारी त्यतिखेर साधक गोपाल मन्त्रको अधिकारी हुनुहुँदो रहेछ जब संसार समाप्त हुन्छ। पहिले संसार समाप्त भयो अनि गोपाल मन्त्रको अधिकारी भयो। गोपाल मन्त्रको अधिकारीमा कुनै ब्राह्मण क्षेत्री यस्तो कुनै जात जातिको कुरा छैन। को चाहिँ गोपाल मन्त्रको अधिकारी भयो त भन्दाखेरि जसका वासना, संसारप्रतिको वासना, संसारप्रतिको इच्छा, संसारप्रतिका आकाङ्क्षा यी जसका समाप्त भए उहाँहरू गोपाल मन्त्रको अधिकारी हुनुभयो। संसारलाई स्वाहा गरिसकेपछि, संसारलाई स्वाहा गरिसकेपछि, संसार डढिसकेपछि, संसार खरानी भइसकेपछि अब नयाँ संसार सुरु भयो, कृष्ण भक्तिको संसार। यो संसार समाप्त भयो, कृष्ण भक्तिको संस्कार। त त्यस कारणले वैष्णवहरूले आदौ सुवर्णाश्रम वर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस, र यसरी सारा हाम्रा नित्य नैमित्तिक कर्महरू जति छन् ती सम्पूर्ण कर्महरू गरेर मान्छेहरूलाई धेरै कुराका भ्रमहरू छन्। आजकल अधिकांश वैष्णवहरूले यो 84 बनाउन छोडे। यो 84 जुन गरिन्छ, 84 वर्ष लाग हुँदाखेरि त्यो 84 मनाउन किन छोड्यो भने हामी त भगवानका शरणागत भयौँ, अब हामीलाई 84 गर्नु पर्दैन अरे, यसो दुई चार अध्याय भागवत पाठ गर्ने यताउता गर्ने छ। त्यो 84मा कसको पूजा हुन्छ? 84मा 84 सिद्धहरूको पूजा हुन्छ, 1000 चन्द्रमाको पूजा हुन्छ। अब चन्द्रमा को हुनुहुन्छ? चन्द्रमा मनसोजात भगवानको मन हुनुहुन्छ। त त्यस कारणले त्यो चन्द्रमाको पूजा गर्दा त भगवान श्रीकृष्णको मनको पूजा भयो। त्यस कारणले भगवानको पूजालाई किन त्यस्तो ठानेर हामी वैष्णवहरूले चाहिँ 84 गर्नै हुँदैन? हामीले त मन यो किन त्यो किन गर्नु पर्यो भने भगवानकै पूजा भइरहेको छ, विभिन्न किसिमले भगवानकै पूजा भइरहेको छ भने यी सबै कुरा पनि के भनेदेखि एक किसिमका भावनाका बहग, यो भावनामा मान्छे बहेका मात्रै हुन्, तर यी सारा कुरा के हुन् त कृष्ण प्राप्तिका साधन हुन्। निष्काम रूपमा मेरो अझै आयु बढोस् अथवा मेरो यस्तो होस्, मैले यस्तो देख्न पाऊँ, नाति पनाति खनाति जनाति देख्न पाऊँ भनेर आकाङ्क्षा गरेर 84को पूजा गरौँ भने त्यो चाहिँ ठिक भएन। के भने हाम्रो सनातन वैदिक मार्गले, हाम्रो पद्धतिले यो 84 गर्ने पनि हाम्रो पद्धतिले यो हामीलाई सिकाएको छ। त्यस कारणले अनेन कर्मणा अनेन चतुराशीति पूजा कर्मणा भगवान श्रीकृष्ण प्रियता, यो मैले 84 गराएँ, सबैले गराएका छन्, परम्परा चलेर आयो। त्यस कारणले यो कर्मले भगवान श्रीकृष्ण प्रियताम, भगवान श्रीकृष्ण प्रसन्न भई बक्सियोस् भने त त्यो सबै पूजा त कृष्णको पूजा भयो। त्यस कारणले यी नित्य नैमित्तिक कर्महरू, त्यसो भए त हामीले के अरे नाति जन्मिँदाखेरि न्वारन पनि गर्नु भएन, किनभने हामी त वैष्णव भएका मान्छे, नाति हो किन न्वारन गर्नु भयो? माता पिताको शरीर छुटेपछि त्यो कर्म पनि गर्नु परेन, किन वैष्णव भए त केही पनि गर्नु परेन, सबै थोक समाप्त भइहाल्यो। त त्यस कारणले जति पनि नित्य नैमित्तिक कर्महरू छन् ती कर्महरू गरेर फलको इच्छा नराखिकन यी सबै कर्मको फल कृष्ण प्रीति, भगवानलाई प्रसन्न गराउने, भगवानको प्रेम, यो उद्देश्य राखेर कर्म गरियो भने सनातन परम्पराबाट आएका जति पनि यी कर्महरू छन् यिनीहरूले के गर्छन्? चित्त शुद्धि गराउने काम गर्छन्, हाम्रो हृदयलाई पवित्र गराउने काम गर्छन्, हृदयका मलहरू पखालिन्छन्, वासनाहरू पखालिन्छन्, हृदय शुद्ध हुन्छ र त्यो शुद्ध हृदयमा भगवानको झलझलाकार प्रकाश हुन्छ, कृष्ण स्वरूप झलझलाकार हुन्छ, हामीमाथि भगवानको कृपा हुन्छ। त त्यसका लागि सम्पूर्ण कर्महरू हामीले गर्नुपर्छ। तर एउटा कुरा के बोल्नु हुँदैन भने एउटा कसाय भन्ने एउटा दोष, वेदान्तमा एउटा कसाय भन्ने दोष आउँछ। कसाय भन्ने दोष कस्तो त भन्दाखेरि जस्तो मान्छे, अधिकांश मान्छे त्यो कसाय दोषबाट उनीहरू चाहिँ ग्रस्त भएका छन्। पशुपतिनाथको दर्शन गर्नमा कोही मान्छे आए, काठमाडौँ पहाडतिरका मान्छे, अब नआएका मान्छे पहिलोपल्ट पशुपतिनाथको दर्शन गर्न आए। अब पहाडमा त त्यस्तो के छैन, कोही मान्छेले टुणी खेलमा चटकीले चटक देखाउन थालेछ, चटक देखाउन थाल्यो विचित्र, त्यो चटक बिचरा पहाडतिर त देख्न पाएका हुँदैन गरे। अब त्यो टुणी खेलमा चटक देखाएको ठानेर के भनेछ भने उनीहरू त ती पो अल्मलिएछ। ए पशुपतिको दर्शन गर्न भनेर हिँडेका उनीहरू के गरे, ती अल्मलिए। त्यो चटैको चटक देखेर अल्मलिएर पशुपतिनाथको दर्शनै गर्न बिर्सिए, ती अल्मलिए। अब हामी संसारिक कुराको कामना जब गर्छौँ नि, भगवान लक्ष्य भगवत प्राप्ति, कृष्ण प्राप्तिको लक्ष्य छ, भगवत प्राप्तिको उद्देश्य छ। अब त्यो उद्देश्यलाई हिँडेका मान्छे यी संसारिक कुरा, मेरा छोराको यस्तो उन्नति होस्, फलानाको यस्तो होस्, मेरो सम्पन्न सम्पत्ति मेरो धेरै प्राप्त, म धेरै विद्या प्राप्त विद्याउनु, यी सारा कुराले के गर्छन् भने कृष्ण प्राप्तिको लक्ष्यलाई धमिलो बनाइन्छन्। त्यही टुणी खेलमा चटकीले देखाएको चटक हेरेर अल्मलिए जस्तै त्यो अल्मलिन्छ। त्यस कारणले सधैँ उद्देश्य के राख्ने, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन। हे मन, तैँले कुन उद्देश्यले गोपाल मन्त्र ग्रहण गरेको थिइस्?
हे मन, तैँ कुन उद्देश्यले शरणागति मन्त्र तैँले चाहिँ ग्रहण गरेको थिइस्, यो चाहिँ 24 घन्टा मनमा राखी छोड्ने, निदाउने बेलामा पनि यो विचार गर्दै गर्दै निदाउने। किन? हाम्रो त एउटै उद्देश्य के छ? जाग्रत स्वप्न सुसुप्ति सुस्फुरतु मे राधा पदाब्ज छटाहा वैकुण्ठे नरके थवा मम गतिर नान्यास्तु राधां बिना। जाग्रत स्वप्न सुसुप्ति सुस्फुरतु मे राधा पदाब्ज छटा। जाग्रत अहिले बिउजेका अवस्थामा, स्वप्न देखेका अवस्थामा, राति सुतेका स्वप्न, कहिले कहिले यस्तो हुन्छ स्वप्न पनि देखिँदैन, गाढ निन्द्रामा त्यसलाई सुसुप्ति भन्छ। गाढ निन्द्रा भएका बेलामा स्वप्न पनि देखिँदैन। तर हाम्रो एक मात्र उद्देश्य के हो त भन्दाखेरि जाग्रत स्वप्न सुसुप्ति सुस्फुरतु मे राधा पदाब्ज छटा। जाग्रत अवस्थामा, स्वप्न अवस्थामा, सुसुप्ति अवस्थामा किशोरीजीका चरणको जो छटा, जो तेज छ, जो कान्ति छ, त्यो कान्ति हाम्रो हृदयमा प्रकाशित भइरहोस्। जाग्रत स्वप्न सुसुप्ति सुस्फुरतु मे राधा पदाब्ज छटा वैकुण्ठे नरके थवा मम गतिर नान्यास्तु राधां बिना। मेरो वैकुण्ठमा वास होस्, म वैकुण्ठ जाउँ, नरक जाउँ, वैकुण्ठे नरके थवा मम गतिर नान्यास्तु राधां बिना। वैकुण्ठमा गए पनि मलाई अर्थ केही चाहिँदैन, किशोरजीका चरण धुली मेरो हृदयमा सधैँ प्रकाशित भइरहन्। चाहे हामी नरकमा जाउँ, नरकमा गए पनि किशोरजीका चरण धुली हाम्रो हृदयमा सधैँ प्रकाशित भइरहन्। त्योभन्दा नान्यास्तु राधां बिना, त्योभन्दा अर्को हामीले केही पनि देखेका छैनौँ। यो उद्देश्य जब निरन्तर यो उद्देश्यलाई हामी जब विचार गरिरहन्छौँ, यो उद्देश्य सम्झिरहन्छौँ, हामी के का लागि अगाडि बढेका हौँ, के का लागि वैष्णव भएका हौँ, के का लागि शरणागत भएका हौँ, यो कुरा उद्देश्य जब हामी हृदयमा राख्छौँ, हामीलाई संसारले केहीले पनि हामीलाई बराल्न सक्दैन। महाप्रलय होस् त्यही पनि हामीलाई मतलब हुँदैन, फेरि सृष्टि होस् हामीलाई मतलब हुँदैन। यी सारा कुरा परमात्माको अगाडि यी कुरा केही पनि होइनन्, यो संसार केही पनि होइन। एउटा दुई दिनको एउटा यो रामछाया हो, दुई दिन यो संसार देखियो। यो संसारमा म जन्मिनुभन्दा अगाडि पनि यो संसार थिएन, त्योभन्दा पछाडि म गइसकेपछि मेरा लागि यो संसार बाँकी रहँदैन। त्यस कारणले बिचमा देखा परेको संसार भ्रम हो, बिचमा देखा परेको संसार असत्य हो। अब सत्य वस्तु चाहिँ के हो त भन्दाखेरि सत्य वस्तु चाहिँ एकमात्र सत्य वस्तु चाहिँ के हो भने म जन्मिनुभन्दा अगाडि पनि जुन वस्तु थियो त्यो कृष्ण हो। र अहिले पनि मलाई सारा शक्ति प्रदान गरेर यी सारा कुरा गरेर जसले बाटो हिँडाइरहनु भएको छ अहिले पनि उहाँ नै हुनुहुन्छ। र म गइसकेपछि सारा कहाँबाट फर्किन्छन्? आर्यघाटको चिताबाट मेरो खरानी बागमतीजीमा बगाएपछि सबै फर्किन्छन्, बाँकी को रहन्छ? कृष्ण। निषेध शेषो जयता त शेष। गजेन्द्रले स्तुति गर्दा गर्नु सारा कुरा समाप्त भइसकेपछि, संसार समाप्त भइसकेपछि, सारा निषेध गर्ने कुरा समाप्त भएपछि अशेष बाँकी रहेको जुन तत्त्व हो त्यसको नाम हो कृष्ण। त्यही कृष्ण मेरो सच्चा मित्र, त्यही कृष्ण मेरो सच्चा हितैषी, त्यही भगवान मेरो सच्चा पिता, सच्चा माता, सच्चा बन्धु, सच्चा बान्धव, सच्चा धन, सच्चा सम्पूर्ण साँचो एकमात्र मेरो परमाश्रय भगवान भइबक्सेको हुनाले उहाँको खोजी गर्नु, निरन्तर उहाँको चिन्तन गर्नु, उहाँको ध्यान गर्नु, उहाँको भजन गर्नु, उहाँको शरणमा जानु यो मनुष्यको कर्तव्य हो, जीवको कर्तव्य हो। जसले वैष्णव भएर दीक्षा लिइसक्नुभयो उहाँहरूको त कुरै भएन, उहाँहरूको त अर्थ केही पनि छैन संसारमा। त्यस कारणले वैष्णवहरूलाई भगवानका भक्तहरू भेला हुँदाखेरि, त्यसै गरी सत्सङ्ग हुँदाखेरि, भगवानका भक्तहरूका गोष्ठीमा सत्सङ्गहरूमा त्यति आनन्द आउँछ अरे, त्यति आनन्द जुन आनन्द छोराको विवाह गरेर बुहारीको घरभित्र प्रवेश, बुहारीभित्र आउँदा पनि त्यो आनन्द आउँदैन। वैष्णवहरूलाई सबभन्दा सुखको दिन कुन हो र भन्दा सबभन्दा दुःखको दिन कुन हो? सबभन्दा सुखको दिन भनेको हाम्रो घरमा, हाम्रो नजिकमा जब भगवानका भक्त आउनुहुन्छ त्योभन्दा ठुलो सुखको दिन अरू केही पनि हुँदैन। सबभन्दा ठुलो सुखको दिन त्यो हाम्रो घरमा आउनुहुन्छ, हामी उहाँहरूको स्वागत गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, उहाँबाट उपदेश सुन्न सक्छौँ, सत्सङ्ग सुन्न सक्छौँ, भगवत चर्चा हामीहरू प्राप्त गर्छौँ। त्यो सबभन्दा ठुलो सुखको दिन हो। सबभन्दा ठुलो दुःखको दिन के हो त फेरि हामीलाई भन्दाखेरि भगवानका भक्तलाई विदा गरेर हजुर हुन्छ त अब जाने भएदेखि के गर्नु भनेर विदा गरेको, त्योभन्दा ठुलो दुःखको दिन वैष्णवहरूका लागि अरू केही पनि छैन। किम दुःखम भगवत प्रियस्य विरहो नोरिद व्रणादि व्यथा। किम दुःखम, सबभन्दा ठुलो दुःख के हो? चैतन्य महाप्रभुले सोध्नुभयो, रामानन्द रायले उत्तर दिनुभयो, किम दुःखम भगवत प्रियस्य विरहो। भगवानका भक्त वैष्णवहरूलाई विदा गरेर हुन्छ त हजुर जानु भनेर यो मुखले भन्नु पर्दाखेरि जति कष्ट हुन्छ, नो हृद व्रणादि व्यथा, त्यति कष्ट त कसैलाई मुटु को व्यथाले पनि त्यति कष्ट दिन सक्दैन, त्यति दुःख दिन सक्दैन। त्यस कारणले भगवानका भक्तका लागि यो सबभन्दा ठुलो कुरा हो, सबभन्दा महान कुरा हो, अन्तिम कुरा हो। त यसैका लागि यी सारा सत्सङ्गहरू, किन सत्सङ्ग नभए त यी कुराहरू त जान्न सकिँदो रहेछ, बुझ्न सकिँदो रहेछ। त्यस कारणले सत्सङ्गको यति ठुलो महत्त्व र हाम्रो एकादशीले, त्यसै गरी जन्माष्टमीले, त्यसै गरी राधाष्टमी आउँदै हुनुहुन्छ, राधाष्टमीले, यी सबै महान पर्वहरूले, यी चाडहरूले, यी उत्सवहरूले के देखाउँछन् त भन्दा हामीलाई वास्तवमा हामी कहाँ छौँ, हामी के गरिरहेका छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो प्राप्तव्य के हो, यिनै कुरा यी कुराहरूले सिकाउँछन्। त्यस कारणले यस्ता सत्सङ्गहरू, यस्ता भेटघाटहरू, भेलाहरू निरन्तर चलिरहनुपर्छ र तिनै क्रममा आजका यी अजा एकादशी र यी एकादशीका परम पावन प्रसङ्गहरू, सत्सङ्गहरू अब यतिमै हामी पुरा गरौँ। हरि ओम तत्सत।